चाडपर्व नजिकिँदै गर्दा उपभोक्तालाई मार पर्ने गरी अस्वाभाविक रूपमा हुने मूल्यवृद्धि रोकथाम र मूल्यवृद्धि हुनुको कारण खुलाउन भन्दै केही दिनअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले संसदमा प्रश्न गरेपछि सरकारले यतिखेर बजार अनुगमन गरी कालोबजारी र मूल्य वृद्धि नियन्त्रण गर्न तदारुकता देखाएको छ। सांसद पराजुलीले चाडपर्वको मुखैमा के कारणले मूल्य वृद्धि हुन्छ भन्दै कारण खुलाउन माग समेत गरेका थिए।
केही समय अगाडिसम्म रु 90मा पाइने चिनीको मूल्य अहिले रु 130सम्म पुर्याएको रहेछ। उत्पादन लागत बढ्यो कि आयात गर्दा मूल्य बढेको? सुन्नमा आएको छ समयमा अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था मिलाएर बजार हस्तक्षेप र नियमन गर्नुपर्ने सरकार नै कमिसन तन्त्रमा लिप्त हुँदै कालोबजारीलाई प्रश्रय दिँदैछ रे। खबरदार सरकार।
उनले चिनीको उदाहरण दिँदै केही समय अघि 90 रुपियाँ परेको चिनीको मूल्य अहिले बजारमा 130 रुपियाँ पर्न जान्छ। यसरी वस्तुको मूल्य वृद्धि हुनुमा उत्पादन लागत बढेको हो कि आयात गर्दा मूल्य वृद्धि भएर महँगो पर्न गएको हो भन्दै प्रश्न समेत गरेका थिए। उनले वर्तमान सरकार कमिसन तन्त्रमा लिप्त भई कालोबजारीलाई प्रश्रय दिइरहेको आरोप समेत लगाएका थिए। यसरी संसदमै कालोबजारी र मूल्यवृद्धिबारे प्रश्न उठेपछि गृहमन्त्री रमेश लेखकले चाडपर्व लक्षित कृत्रिम अभाव, कालोबजारी, मूल्यवृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रण गर्न निर्देशन समेत दिएका छन्। उनले चाडपर्व लक्षित सहज आपूर्ति व्यवस्थापन र प्रभावकारी बजार अनुगमन सम्बन्धी विषयमा सरकारवालासँगको छलफलमा यस्तो निर्देशन दिएका हुन्। गृहमन्त्री लेखकले निर्देशन दिँदै कृत्रिम अभाव, कालोबजारी, मूल्यवृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरणमा हामी कहाँनिर सहयोगी हुन सक्छौँ। चाडपर्वको बेलामा दैनिक उपभोगका सामग्री सहज र सरल हुनुपर्यो। यसपालिको चाडपर्वमा 3-4 कुरामा परिणाम देखिने गरी काम गर्न उनको निर्देशन थियो। कृत्रिम अभाव कुनै पनि हालतमा हुन भएन। कृत्रिम अभाव देखाउने कुरा कुनै हालतमा सही हुँदैन। त्यसका लागि हेर्ने निकाय को हो त्यसले हेर्नु पर्यो। त्यसमा गृह मन्त्रालयले के सहयोग गर्नुपर्छ त्यसको लागि सहयोग गर्न हामी पुरा सहयोग गर्नेछौँ, उनले भने। दसैँ तिहारका बेला एकै रातमा हुने मूल्यवृद्धिलाई सूक्ष्म ढङ्गले हेरेर नियन्त्रण गर्न समेत गृहमन्त्री लेखकले निर्देशन दिए। उनले भने, मूल्यवृद्धिको उचित कारण पनि हुनुपर्यो। उही सामान एक दिन अघि एउटा मूल्य छ, अर्को दिन अर्को मूल्य छ। यो कुरालाई सबैले गम्भीरताका साथ लिएर परिणाम आउने गरी काम गर्नुपर्यो। उनले थप्दै भने, गुणस्तरहीन खाद्यवस्तुको बिक्री चाडपर्वमै बिक्री गरिन्छ। गुणस्तरहीन वस्तु उपभोक्ता कहाँ पुग्ने बेला पनि यही हो। यसलाई कडाइका साथ हेर्न जरुरी छ। सरकारवाला पक्षमा समन्वय हुँदा परिणाम दिन सकिने भन्दै चाडपर्वपछि बस्ने अर्को बैठकमा त्यसको मूल्याङ्कन हुने समेत गृहमन्त्री लेखकले बताए। उनले भने, अहिले छलफल भएका विषयमा कसलाई कहाँनिर सहयोग चाहिन्छ तम तयार भएर सहयोग गरिदिनुहोस्, परिणाम आउने गरी काम गर्नुहोस्। चाडपर्वपछि आजको छलफलमा भएको कुराहरूको मूल्याङ्कनका लागि हामी फेरि बैठक बस्छौँ, उनले भने।